नमस्ते दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकार कार्यक्रम लिएर अर्घाखाँची.कम जिल्ला दौडामा छ। विगत 3 वर्षको अवधिमा स्थानीय सरकारले जनताको प्रत्यक्ष सम्पर्कमा रहेर जनताको जीवनस्तर उकास्न, जनताको सामाजिक सोच विकासका आधारहरू उकास्नको निम्ति गरेका कार्यहरूको समीक्षा गर्दै अर्घाखाँची.कम स्थानीय निकायहरूमा हिँडिरहेको छ। यसै क्रममा आज पाणिनी गाउँपालिका वार्ड नम्बर 2 मा हाम्रो टिम आइपुगेको छ र हामीसँग यहाँ कुरा गर्न हुनुहुन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष नेत्र प्रसाद भट्टराई। हामी उहाँसँग उहाँले विगत 3 वर्षको अवधिमा जनतासँग गरेका बाचाहरू कति पुरा भए, कति बाँकी छन् र आगामी नयाँ योजनाहरू के के छन् भन्ने विषयमा केन्द्रित रहेर र आम हाम्रा दर्शकवृन्दहरूले गुनासो गरेका केही प्रतिनिधि प्रश्नहरू लिएर हामी उहाँसँग विशेष कुरा गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ र म उहाँलाई कुराकानीमा जोड्दैछु। स्वागत छ तपाईँलाई के गर्दैछ स्थानीय सरकार कार्यक्रममा।
धन्यवाद। अर्घाखाँची.कम कार्यक्रमका सञ्चालकज्यू, धन्यवाद चाहन्छु। हामी 2074 सालमा निर्वाचन भएर हामी यहाँ आइयो। हाम्रो चाहिँ नि प्रतिबद्धता के थियो भने एक घर एक धारा, घर घर बाटा, होइन, ठाउँ ठाउँमा चाहिँ नि प्रतीक्षालयहरू निर्माण गर्ने, स्कुलहरूमा राम्रोसित संरक्षण गर्ने, शिक्षालाई कसरी अगाडि लाने, स्वास्थ्यमा कसरी लिएर जाने भन्ने कुरा।
त्यो अध्यक्षज्यू, मैले कुरा काटेँ। म शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीको विषयमा म क्रमबद्ध रूपमा आउँछु र समग्रमा अहिले भन्दा तपाईँले निर्वाचन ताका गरेका प्रतिबद्धताहरू कति पुरा भए, आंशिक पुरा भए या आधा पुरा भए या बहुसङ्ख्यक रूपमा पुरा भए, अवस्था के छ?
हामीले वचन दिएका प्रतिबद्धताहरू हामी चाहिँ लगभग 75% चाहिँ प्रतिबद्धता पुरा गरिसकेका छौँ। अब 25% पनि आउँदो समयमा 2 वर्षको अवधिमा हामी पुरा प्रतिबद्धता पुरा गर्ने सोच बनाएका छौँ। अब सम्पूर्ण हुन सक्ला नसक्ला, अब सरकारको अवधि यस्तो छ, सरकारको नीति कसरी जान्छ, कोरोनाले चाहिँ महामारी छ, यसले सबै सम्पूर्ण पुरा गर्न त हामी सकौँला नसकौँला, तर हामी प्रतिबद्धमा रहेका छौँ। जनताका आकाङ्क्षा चाहना अनुसार काम गरेका छौँ। घर घर चाहिँ पानीका धारा, घर घर बाटा हाम्रो चाहिँ प्रतिबद्धता थियो, त्यो चाहिँ हामी सफल गर्दै आएका छौँ। ठाँटी पौवाहरू हामीले 13वटा चाहिँ नि पँधेरा बनायौँ, राम्रै सम्पन्न गऱ्यौँ। 6वटा चाहिँ नि राम्रै चाहिँ सम्पन्न गरेछ ठाँटीहरू पौवाहरू, होइन। स्वास्थ्यमा पनि हामीले चाहिँ नि व्यवस्था गर्दैछौँ, होइन। प्रतिबद्धताको कुरा हामी सफल भएर जाने चाहिँ आकाङ्क्षा राखेका छौँ र हुन्छौँ पनि। हाम्रो प्रतिबद्धतामा कमी केही छैन।
अध्यक्षज्यू, सडक पूर्वाधार र सडकको विकासको बारेमा यो पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को अवस्था कस्तो छ? यहाँका सडकहरू के कस्ता छन्, कति गुणस्तर छन्, के कस्ता छन्?
अब हाम्रो के छ भने सुँगुरे ढुङ्गाबाट हाम्रो चाहिँ सन्धिखर्क जाने बाटोमा एक दुईवटा पहिरा गएको थिए, अहिले चाहिँ नि भर्खरै चाहिँ नि डोजर लाएर सम्पन्न गरेका छन्। ठुल्ठुलो गाडी हिँड्न सक्ने छन्, होइन। हामीलाई त्यो दिक्कत केही छैन। अवस्था पऱ्यो जति बेला डोजर लगाएर काम गरेका छौँ, यसलाई आपत्ति छैन। हाम्रो यो यहाँ पोखरातकबाट त्रिवेणी जाने गाउँपालिका जाने बाटो पनि हामीले अहिले 10 लाख रुपियाँ खर्च गरेर बनाएका छौँ। आगामीमा अहिले सम्पन्न गर्दैछौँ। खोला नालाहरूमा चाहिँ अहिले पैसा परेको छ, त्यहाँ पनि ट्रक ऊ चाहिँ पुल हालेर सम्पन्न गर्दैछौँ। अब बाटाहरू पढाइमातिर जाने बाटा 1 नम्बरमा जाने बाटा पनि अहिले प्रदेशबाट आएको पैसाले रकम अलि थपिँदैछ, त्यहाँ पुरा हुँदैछ। यस बाटाघाटा सम्पन्न छौँ।
अनि अध्यक्षज्यू, यो यहाँको खानेपानीको विषयमा पनि अघि केही कुराहरू तपाईँले जनाइसक्नुभयो। के यो वार्ड नम्बर 2 का बासिन्दाहरू खानेपानीको पहुँचमा हुनुहुन्छ?
सम्पूर्ण वासीहरूलाई घर घर धारा गराउने हाम्रो योजना छ, तर लिफ्टिङ खानेपानी अब एउटा अहिले सुरु भइरहेको हुँदैछ, पहिलेको सम्पन्न भइसकेको छ। 164 धारा लगभग सम्पन्न भइसकेका छन्। अब गएको अवधिमा 172 वटा अहिले सम्पन्न गर्छौँ धाराहरू। अहिले परेको रकमबाट पनि केही चाहिँ नि सम्पन्न गर्ने योजना छन्।
यसको मतलब तपाईँको कार्यकालमै खानेपानीको समस्या पूर्ण रूपमा समाधानतर्फ लाग्छ।
90% हामी पुरा गर्छौँ, 10% त गर्ने प्रतिबद्धता छ। हुन सक्ला नसक्ला, कति 10% होला, तर चाहिँ नि त्यस्तो अभाव पानीको वञ्चित भएर बस्नु परेको छैन।
अब खानेपानीसँग जोडिएको कुरा, सरसफाइको कुरा पनि आउँछ।
र सरसफाइ सम्बन्धी यहाँका बासिन्दाहरूको चेतना स्तर कस्तो छ अथवा त्यसलाई उकास्न तपाईँले के के पहल गर्नुभएको छ?
अब हामीहरूले डस्टबिन दिएर डोका दिएर व्यवस्था पनि गऱ्यौँ। त्यो चाहिँ डोकाहरू सम्पन्न हुन सकेनन्। अब कसैले पनि बाहिर कागज फाल्न नदिने भनेर हाम्रो प्रतिबद्धता छ। टोल टोलमा हामीले चाहिँ व्यवस्था गरेका छौँ। घरमा दोकानमा कसैले कागज बाहिर फाल्न पाउँदैन। त्यो विद्यार्थीहरू लिएर गएका कागजहरू पनि चाउचाउ बिस्कुटहरूका कागज डस्टबिनमा राख्छन्। दोकानमा आएका छन् सबैले डस्टबिन राख्नु भएको छ। अब बाहिरको व्यवस्था गर्नलाई केही सोच बनाउँदैछौँ। अब आउँदो समय केही गरेर देखाउने हो।
यो वार्डमा विद्युतको अवस्था के कस्तो छ? काठका पोलहरू के कति छन्? फलामका पूर्ण फलामको पोल अभियान तपाईँको कहाँ पुग्यो?
म आउँदाखेरि चाहिँ करिब 3टा वडामा पातलो पातलो चाहिँ एलपीहरू थिए, ती बाहेक काठका पोल थिए सम्पूर्ण। म अब अहिलेको अवधिमा जो पुरा गर्दैछु, अब 20वटा पोल भयो मेरो काठको पोल निर्मूल हुन्छ। काठको पोल त लगभग भइयो छ, थप गर्न पर्ने त्यो पनि विस्तार हुँदैछ, त्यसमा आपत्ति छैन। सम्पूर्ण एलपी चाहिँ पोल तयार भइसकेका छन्।
अब विकासका कुराहरू एकातर्फ रहे, विकास क्रमबद्ध रूपमा हुने कुरा हो। विकास हुन्छ, विकासको भोग हामीले गरिन्छ। तर अहिलेको अवस्थामा यहाँका स्थानीयहरूको जो जीवनस्तर छ, उहाँहरूले बिहान बेलुका छाक टार्ने सम्बन्धमा कुराहरू छन्। समग्र यो वार्ड नम्बर 2 का जनताहरूको जीवनस्तर कस्तो छ, यहाँहरूको मुख्य आधार के हो, जिउने आधार?
जिउने त तरकारी खेती छ, खेतीबाली चाहिँ सम्पूर्ण हुन्छ। पानीहरू ठाउँ ठाउँमा पुर्याएका छौँ, पाइपहरू दिएका छौँ र चाहिँ अब जीविकोपार्जन गर्न गाह्रो होला भनेर हामीले म आएदेखि यहाँ चाहिँ नि दुध डेरी सञ्चालन गरेँ होइन, व्यवस्थित गरेको छु। यहाँ मेरै घरमा चाहिँ राखेको छु। त्यो दुध बेचेर सम्पन्नलाई पार्नलाई चाहिँ नि कमी केही छैन, घरमा पैसाको दुःख छैन। कोही विदेश जानुभएको छ उहाँबाट पनि पठाउनुहुन्छ। साँझ बिहान छाक टार्न हाम्रो वार्डमा कमी छैन।
मुख्य स्रोत कृषि हो।
कृषि हो।
अब कृषिको कुरा गर्दा अब कतिपय ठाउँमा हामीले देखिरहेका पनि छौँ, सुनिरहेका पनि छौँ होइन। अब राजनेताहरू, जनप्रतिनिधिहरू विकासका कुराहरू गर्दा, जुनसुकै कुराहरू गर्दा पनि कृषितर्फ चाहिँ औँला ठडाइदिने अनि उम्किने किसिमको त्यो एउटा मान्यता हामीले भेटायौँ। र त्यो कृषि भन्दै गर्दाखेरि एउटा वैज्ञानिक कृषि हुन्छ, व्यावसायिक कृषि हुन्छ। हामी त अझै पनि अहिले पनि बहुसङ्ख्यक रूपमा परम्परागत कृषिमा आधारित छौँ। यसलाई व्यावसायिक र वैज्ञानिक गराउन तपाईँले कस्तो पहल चाल्नु भएको छ?
वैज्ञानिकतर्फ त त्यति पर गइएको छैन होइन। कृषितर्फ टनेलहरू दिने, पानीको व्यवस्था गर्ने, बिउ बिजन दिने होइन। अदुवा खेतीमा र बेसार खेतीमा चाहिँ प्रोत्साहन एउटा 9 नम्बर वार्ड छ हाम्रो साबिकको, त्यहाँ पुरा अदुवा खेती छ, बाख्रा पालन छ। बाख्रा पालन पनि हामीले केही सहुलियत दिने भनेर पैसा राखेका छौँ। अहिले 12.5 लाख रुपियाँ कृषि र पशु भनेर छुट्याएका छौँ, त्यसलाई विभाजन गरिसकेका छैनौँ। टनेलहरू वितरण गरिएको छ। त्यसलाई चाहिँ विदेशबाट आएकाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि 120 जनालाई अहिले पालिकाबाट चाहिँ सम्पूर्णलाई टनेलहरू होइन, पाइपहरू, बिउ बिजनहरू वितरण भए। पैसा पनि केही छैन, टनेल बनाउनलाई बाँस किन्नलाई पैसा परेन। एउटै यहाँ हुनुहुन्छ 37वटा टनेल बनाएर बस्नुभएको छ। अब गएर हेरे पनि हुन्छ, कति राम्रो छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। टनेलहरू यतात्यता सम्पूर्ण लाउनु भएको छ। टमाटर खेती छ, सेमी छ होइन, लौकाहरू छ, खुर्सानीहरू छ। यहाँ हाम्रो अध्यक्षको पनि गएर हेर्नुहुन्छ, कुखुरा पालन छ, सम्पूर्ण चाहिँ अगाडि छ, काम गर्नलाई सहज छ, यहाँ त्यति आपत्ति छैन।
जो कृषकहरूले पाउने राहत, अनुदान, सहयोगको कुराहरू छ, प्राविधिक तथा आर्थिक सहयोगका पाटाहरू पनि छन् राज्यले गर्ने कृषकको लागि, त्यसमा चाहिँ तपाईँले सन्तुलित रूपमा सेवा प्रवाह गर्नुभएको छ कि के कसो छ?
कृषिमा अहिले हामीले ट्र्याक्टरहरू भनौँ न, पालिकाबाट ट्र्याक्टर 75% अनुदानमा हामीले चाहिँ ट्र्याक्टरहरू चाहिँ वितरण गर्दै पनि आयौँ। पहिले हाफ मूल्यमा गरियो 50%, अहिले चाहिँ 75%मा कुछ आएका छन्, कुछ अहिले आउने रकमबाट चाहिँ सम्पूर्णलाई घरबारी जोत्न, खेतीपाती गर्न, तरकारी खेती खेत होइन जोत्नको लागि चाहिने ट्र्याक्टरहरू वितरण गर्दैछौँ, गर्छौँ। सुविधा चाहिँ कृषकलाई चाहिँ दिइयो नि भन्ने हाम्रो चाहना छ। कृषिबाट नै मान्छे अगाडि बढ्ने हो, देश बढ्ने हो भन्ने हाम्रो चाहना छ।
वडाध्यक्षज्यू, यो वार्ड नम्बर 2 पाणिनी गाउँपालिका, समग्र पाणिनी गाउँपालिका नै एक हिसाबले पाणिनी तपोभूमि एउटा धार्मिक तीर्थस्थल र पर्यटकीय स्थल पनि हो। यहाँको पर्यटकीय पूर्वाधारहरू के कस्ता छन् र तिनका विकासका लागि तपाईँले चालेका कदमहरू, आगामी योजनाहरू के कस्ता छन्, त्यो विषयमा बताउनुहोस् के छ?
हाम्रो के छ भने पाणिनी तपोभूमि तर दुर्वासेश्वर ऋषिको छ तल, हामी उहीँ चाहिँ भवन बनाएर पालिकाको बैठक गर्ने अफिस त्यहीँ छ। त्यसलाई के छ भने पहिले त त्यहाँ हामीले पाणिनी तपोभूमिमा एउटा बाटा चाहिँ पर्यटक हिँड्ने बाटो चाहिँ गोरेटो बनाउने भन्ने लक्ष्य छ। त्यहाँ बाटो पिच हुँदैछ, त्यहाँ मन्दिरहरू पनि विस्तार हुँदैछन्। एउटा भवन पनि अहिले चाहिँ सभागृह अहिले प्रदेशबाट पैसा परेको त्यो भवन बन्दै तयार हुँदैछ। अब पोखरी हाम्रो चाहिँ तयार भइसकेको छ होइन। यसमा तल दुर्वासा पनि 108 धाराको अवलम्बन गर्दैछौँ, अहिले तयार हुँदैछ। यसमा मन्दिरहरू अब चाहिँ गर्नलाई हामी चाहिँ शिवालय मन्दिर बनायौँ, दुर्गा मन्दिर बनायौँ, अब सम्पन्न हुँदैछन् होइन। अब यस्ता कामहरू हाम्रा चाहिँ अवधिमा सम्पूर्ण बनाएर हामी चाहिँ यो चुनावको चाहिँ अन्तिमसम्म हामी व्यवस्था मिलाउँछौँ। पर्यटक चाहिँ यहाँ पर्यटक भित्राउने योजना छ। अब अर्को चाहिँ एउटा सोच त के थियो भने सालजुङ्गेबाट पाणिनी तपोभूमिसम्म एउटा चाहिँ केबुल कार ल्याउने लक्ष्य छ। त्यसलाई चाहिँ हाम्रो अलि नहोला, हाम्रो पाला नहोला, अलि पछि होला, त्यो सोच छ। कार्यविधि बन्दैछ,
त्यो सोच मात्रै हो, त्यो कुनै योजना डिपिआर भएको छैन।
डिपिआर अझै भएको छैन।
जस्तो अब यो एक हिसाबको पाणिनी तपोभूमि अब यो संस्कृत व्याकरण उद्गम स्थल पनि भनेर चिनिन्छ। यहाँ धार्मिक पर्यटनको एकदम सम्भावना छ। यसलाई चाहिँ विश्वव्यापी रूपमै जति पनि चाहिँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू समस्या चाहिँ प्रचार प्रसार गर्न सकेमा यो पालिकालाई पनि आम्दानी त राम्रै हुन्थ्यो र हाम्रो चिनारी पनि हुन्थ्यो। यसको लागि विशेष केही फरक योजनाहरू ल्याएर कस्ता किसिमका योजना ल्याउने भने यसको चाहिँ परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ।
त्यहाँ जडीबुटी पनि चाहिँ छ धेरै, त्यो जडीबुटीको संरक्षण गर्ने, त्यहाँ जाने त्यहाँ गौशाला पनि तयार गर्ने, त्यस्तो भयो भने पर्यटकहरू भित्रिने हाम्रो सम्भावना बढिरहन्छ। त्यसलाई चाहिँ नि हामीले सोच मात्रै नभएर भने प्रदेशले गर्नुपर्छ, सानो पुँजीबाट त हुँदैन, पालिकाबाट पनि सहयोग भइराखेको छ, प्रदेशबाट पनि भएको छ, त्यो अगाडि बढ्छ। भ्यू टावर अहिले नयाँ एउटा छ, भ्यू टावर अर्को पनि बनाउने सम्भावना छ। यसलाई चाहिँ नि उहाँ पर्यटक आउनलाई स्वागत छ। हामी त्यहाँ एउटा चाहिँ भवन बनाएर आश्रमहरू बनाउने भन्ने सोच छ। पर्यटक आउने गर्दै हुनुहुन्छ, सहयोग गन्तव्यमा परेको छ र विकासको लागि पछाडि पर्ने छैन।
तपाईँहरू व्याकरणकै उद्गम स्थल पाणिनी क्षेत्र जो शिक्षा क्षेत्रसँग जोडिन्छ, यहाँको बासिन्दा, यो वार्ड नम्बर 2 को तपाईँ वार्ड अध्यक्ष, तपाईँको वार्डका चाहिँ जनताहरूको शिक्षाको स्थिति, चेतनाको स्थिति के कस्तो पाउनुभएको छ?
ठिकै छ। यहाँ चाहिँ हरिहरले चाहिँ स्थापना गरेको संस्कृत विद्यालय हो पहिले, अहिले हरिहर महावि भनेर चिनिन्छ। त्यसमा पहिले यहाँ कौमतीहरू सञ्चालन गर्ने होइन, धनञ्जय गुरुले पढाउनु भयो, दधिराम गुरुले पढाउनु भयो। त्यहाँ चाहिँ खानापिनाको व्यवस्था पनि पहिले हाम्रा बुवाहरूले त्यहाँ भात पकाउनु भयो होइन, सेवा गर्नेहरू सम्पूर्णले सहयोग गर्नुभयो। त्यसैको नामबाट हरिहरको नाम रहिराखेको छ। यहाँ अहिले पनि हामीले वडाबाट त्यहाँ चाहिँ अनुदान दिएर एउटा शिक्षक पनि संस्कृत सञ्चालन गरेका छौँ। यसलाई अगाडि बढाउने भन्ने हाम्रो सोच छ। पाणिनी तपोवन वेद सञ्चालन गर्ने, अब त्यहाँ चाहिँ दैनिक बच्चाहरूले चाहिँ पढ्ने संस्कृत भाषा, संस्कृत उच्चारण गर्ने मन्त्रहरू, दैनिक होमन गर्ने भन्ने सोच राखेका छौँ।
स्वास्थ्यको कुरा जोडौँ, स्वास्थ्य उपचारको लागि यहाँका बासिन्दाहरूको गन्तव्य कहाँ हो? वार्डमा स्वास्थ्य केन्द्रहरूको अवस्था के छ? यहाँको स्वास्थ्यको हालखबर के छ?
स्वास्थ्यमा हाम्रो के छ भने यहाँ अब राम्रै छ। पहिलेदेखि नै हाम्रो पाणिनी साविक चाहिँ 9 नम्बर 8 नम्बर भनेर त्यहाँ एउटा सञ्चालन गरेका छौँ। त्यहाँ दैनिक चाहिँ अफिस खुलेको छ, त्यहाँ चाहिँ वल्तिर पल्तिर टाढा जानु पर्दैन, प्राथमिक उपचार त्यहाँ भइराखेको छ। यहाँ चाहिँ नि यहाँ पनि एम्बुलेन्स अहिले आउँदैछन्, एम्बुलेन्स सेवा दिएर पाल्पा
एम्बुलेन्सको उपलब्धता अहिलेसम्म छैन, आउँदैछन्।
एउटा त चाहिँ नि पहिल्यै छ होइन, अहिले दुईवटा आउँदैछन्। त्यो कसरी गर्ने के गर्ने भन्ने अब पालिकाबाट निर्णय होला होइन। आएका छन्, अब यहाँ उत्रिसकेका छैनन्। त्यहाँ राख्नको लागि ठाउँ बनाउने, अब ग्रेभल गरेर चाहिँ व्यवस्था गर्ने, स्वास्थ्यमा राख्ने, अनि सकेसम्म महिलाहरूको गर्भवती हुन्छ नि त्यसको लागि यही मात्रै राख्ने हो कि दुईवटा गराएर राख्ने हो कि चार चार वडामा बाँड्ने भन्ने हाम्रो सोच छ। अब यहाँ सञ्चालन भइराखेको छ। पहिलेको खिदिम चाहिँ यो भनेको स्वास्थ्य पहिलेको हो, राम्रो छ। यहाँ चाहिँ कति बेला डाक्टरहरू नआउने हुनुहुन्न, अब महिलाहरू त्यहीँ हुनुहुन्छ होइन, गर्भवती त्यहीँबाट गराउनुहुन्छ। यहाँ त्यति अभाव छैन। यहाँबाट चाहिँ अप्ठ्यारो पऱ्यो भने पाल्पा जान 24 घन्टा हाम्रो खुला छ,
भनेपछि समग्रमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी यिनीहरूको अवस्था चाहिँ समग्रमा सकारात्मकै छ भन्न खोज्नुहुन्छ।
सकारात्मक छ। यहाँका जनताहरूले अब त्यति असन्तुष्टि जनाउनु छैन, उहाँहरूको सम्पूर्णलाई त नपुग्न सक्छ होइन, तर हामीले 90% हामीले सन्तुलन ल्याएका छौँ, जनतालाई सन्तुलन दिएका छौँ, सुविधा दिएका छौँ भन्ने हाम्रो चाहना छ।
दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकारको अभियानको क्रममा छौँ हामी। स्थानीय सरकारले 3 वर्षको अवधिमा गरेका कार्यहरूको समीक्षा गर्न अर्घाखाँची जिल्लाका 61वटै वार्ड दौडामा छौँ। हामी तपाईँको वार्डमा पनि आउनेछौँ। यदि तपाईँहरूसँग आफ्नो वार्ड प्रतिनिधि सम्बन्धी कुनै सल्लाह, सुझाव, गुनासो, प्रश्नहरू भएमा कृपया हाम्रा कन्ट्याक्टहरू छन् info@arghakhanchi.com, info@sandhikhalka.com र हाम्रा वेबसाइटमा उपलब्ध सम्पर्क नम्बरहरूमा सिधा सम्पर्क गरेर पनि आफ्ना गुनासोहरू टिपाउन सक्नुहुन्छ। यदि हजुरहरूले चाहनु भएन भने हजुरहरूको परिचय गोप्य राखेर पनि ती प्रश्नहरू जनप्रतिनिधिसम्म पुर्याएर त्यो समस्या समाधानको लागि हामी प्रयत्न गर्नेछौँ भन्दै म फेरि पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वार्डाध्यक्ष नेत्र प्रसाद भट्टराईले कुरामा जोड्न चाहे। वार्डाध्यक्षज्यू, 20 वर्षको अन्तरमा नेपाली जनताहरूले जनप्रतिनिधि पाए।
हजुर,
सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा पनि लगाइयो। के साँच्चै सिंहदरबारको अधिकार तपाईँ कहाँ आएको छ त? के महसुस गर्नुभएको छ?
यो के हो भने सिंहदरबार आयो, सम्पूर्ण चाहिने जनतालाई सन्तुलन दिन सकिँदैन। सिंहदरबार आएर जनतालाई बिहानदेखि साँझ, मेरो त कस्तो छ भने घर नजिकै छ, कुनै चाहिँ आउने अभिभावकहरूले होइन, उहाँहरूले कति बेला पनि चाहिँ सुविधा मैले दिइराखेको छु, रातमा भए पनि दिएको छु, दिनमा पनि दिएको छु। कहाँ पुग्नुपर्छ, कुन बेला पुग्नुपर्छ, रात पनि भन्दिनँ, म दिन पनि भन्दिनँ। म सम्पूर्णमा जनतामा पुगेको छु। उहाँहरूको जिज्ञासा पुग्नु, सोधपुछ गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। हाम्रो वार्ड अलिक टाढा छ, पाल्पासित सीमा जोडिया छ, उहाँका जनतालाई पनि सोध्न सक्नुहुन्छ, कति सेवा दिनुभएको छ उहाँले, कस्तो काम गर्नुभएको छ भने बुझ्न सक्नुहुन्छ। अब जनताहरूले चाहिँ नि 90% चाहिँ नि सन्तुलन हुनुहुन्छ।
अब स्थानीयसँग कुराकानी त हामी गरिरहन्छौँ पनि, बेला बेलामा गरिरहेका छौँ। र कतिपय स्थानीयहरूको गुनासो के छ भन्दाखेरि एउटा राजाबाट धेरै छोटे राजाहरू जन्मिए। सिंहदरबार गाउँमा त आयो तर सिंहदरबारको सुविधा आएन, छोटे राजा मात्रै आए, भ्रष्टाचार बढ्यो भन्ने गुनासोहरू छ। तपाईँको वार्डमा अब के कस्तो छ अवस्था? तपाईँ के भन्नुहुन्छ, कि राजा हुन खोजेको हो त?
हामी राजा हुन खोजेको होइन, भ्रष्टाचारको लागि कसैले पनि हामीलाई झुकाउन पनि सक्दैन, झुकाउन पनि सक्दैन। एक रुपियाँ कहीँले चाहिने कसैले चाहिँ रिश्वत लियो, घुस लियो, भ्रष्टाचार गर्नुहुन्छ भने आत्महत्या गर्न तयार छौँ। कालो मोसो लगाएर गाउँमा हिँडाएर पनि खुसी छौँ।
यो आरोप समग्रमा यो तपाईँलाई व्यक्तिगत रूपमा आएको आरोप चाहिँ होइन। हामीले स्थानीयहरूको त्यो अब गुनासो एक किसिमको मानसिकता हुन्छ, उहाँहरूको त्यो गुनासो समाधान गरेको, तपाईँको चाहिँ महसुस के हो भन्ने कुरा
होइन, यो कसैले भन्छ, कसैले भ्रष्टाचार गरो, यसले खाओ भन्ने कुरा कहीँबाट आउँछ भने जनप्रतिनिधि लगायत शिक्षा होइन, तपाईँहरू चाहिँ
तपाईँको वार्डमा र तपाईँको सन्दर्भमा त्यो कुरा जायज छैन,
त्यो चाहिँ हुँदा पनि हुन्न, हुन पनि दिन्न, भ्रष्टाचार हुँदा पनि दिन्न।
भ्रष्टाचार हुन दिनुहुन्न।
कुनै बेला पक्रिएछ भने तर तपाईँहरूले मलाई कारवाही गर्न सक्नुहुन्छ, मिडियामा लान सक्नुहुन्छ, जहाँ पनि लगेर सजाय दिन सक्नुहुन्छ। एक रुपियाँ पनि भ्रष्टाचार गरो भन्ने चाहिँ भए म आत्महत्या गर्न तयार छु।
अध्यक्षज्यू, हामीले हाम्रा दर्शकहरूलाई कमेन्टमा प्रश्न गर्न, गुनासो गर्न भनेअनुसार एक दुईटा प्रश्नहरू आएका थिए। केही हामीले प्रतिनिधि प्रश्न, एक दुईटा प्रश्नहरू हजुरलाई लिएर आएका छौँ। यसमा एउटा प्रश्न छ, योजना निर्माण गर्दाखेरि वार्डका योजनाहरू निर्माण गर्दा जो सार्वजनिक वार्ड भेला भन्छ, स्थानीयहरू सब जम्मा भएको, सकेसम्म चाहिँ वार्डका सबै स्थानीयहरू जम्मा भएको भेला नगरिकन तपाईँले योजना निर्माण गर्नुभयो भन्ने किसिमका आरोपहरू एउटा आएको छ। यो विषयमा वास्तविकता के हो यसको?
यस्तो के हुन्छ भने मान्छे कोही कहाँ गएको छ, कोही कहाँ गएको छ होइन, मान्छे जुट्नु भनेर पुनः खबर गरिन्छ, समिति मान्छे बोलाइन्छ, समिति गठन गरिन्छ, सम्पूर्ण त बोलाउनै सकिन्न वार्ड सम्पूर्ण होइन। त्यो चाहिँ योजना नजिक नजिक भएको जनतालाई बोलाएर साइन गराएर तिनीहरूका सहमति भएर काम गराइएको छ, यसमा त्रुटि छैन सर।
अनि योजना निर्माण गर्दाखेरि कतिपय अब हाम्रो देशकै रोग हो यो, व्यक्ति हेरेर योजना फाल्ने, एउटा व्यक्ति अथवा एउटा समूहलाई चित्त बुझाउनको लागि उसलाई योजना दिने, आवश्यकता के हो त्यो नहेर्ने, त्यही किसिमको छ। तपाईँको वार्डमा के कस्तो छ, तपाईँले कसरी गर्नुभएको छ?
हामीले के गरेका छौँ भने अध्यक्ष एक पार्टीको होइन, सचिव एक पार्टीको, अरू मिलिजुली आएर काम गरेका छौँ। यसमा हाम्रो आपत्ति केही छैन, खुसी छ।
योजना वितरण गर्दाखेरि आवश्यकता हेरिकन गरिएको छ, व्यक्ति हेरेको छैन, पक्षपात छैन तपाईँको वार्डमा।
व्यक्ति हेरिएको छैन, मेरो वार्डमा छैन।
र अध्यक्षज्यू, अब तपाईँको 3 वर्षको कार्यकाल बितिसक्यो, अब करिब 2 वर्ष भनौँ, पुग्न पुग 2 वर्ष बाँकी छ। अब तपाईँले गरेका सम्पन्न भएका प्रतिबद्धताहरू त सम्पन्न भएका भइसके र जो जति पनि बाँकी प्रतिबद्धताहरू छन् तिनीहरू पुरा गर्नको लागि तपाईँले वार्डवासीहरूबाट, आम प्रेस जगतबाट, आम तपाईँका सहयोगी शुभेच्छुकहरूबाट कस्तो किसिमको सहयोग पाएमा बाँकी चाहिँ प्रतिबद्धताहरू पुरा गर्थे भन्ने जस्तो लाग्छ?
अब केन्द्रबाट पालिकाबाट सम्पूर्ण पैसा आएको म 100% काम गरेर देखाउने भन्ने मेरो लक्ष्य छ। रकमको चाहिँ कमी नभए म सम्पूर्णलाई चित्त बुझाएर सबैलाई खुसी राखेर चाहिँ यो चुनाव यो अवधिमा पुरा गर्ने
कुरा पुरा पुरा बजेटमै गएर अड्कियो। बजेट आएमा तपाईँले सबै गर्न सक्नुहुन्छ र अन्य क्षेत्रहरू तपाईँले मिलाउन सफल हुनुहुन्छ।
सफल भन्छ, यसमा आपत्ति छैन।
अध्यक्षज्यू, हामी कुराकानीकै क्रममा अलिक पछि कुराकानी जोड्यौँ कोरोना भाइरसको। कोरोनाको अवस्था यहाँ के छ अहिले?
कोरोनाको अवस्था अहिले घरमा ल्याएर घर क्वारेन्टाइनमा राख्ने, आएको मान्छेको नाम टिप्ने, 14 दिनसम्म घरमै बस्ने, बसेर पनि यताउता नजाने, कसैका घर नजाने, आफ्नो घर
अहिलेको अवस्थामा यहाँ सक्रिय सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्न, अहिले हुनुहुन्न,
अहिले हुनुहुन्न। अहिले भनेपछि अहिले सङ्क्रमित शून्य छ पाणिनी गाउँपालिका वार्ड नम्बर 2।
शून्य छ, 2 शून्य छ।
अब चाडपर्व आउँदैछ, जनताहरू आउँदै हुनुहुन्छ, स्थानीयहरू आफ्नो घरमा आउन खोज्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ त सरकारले दिएको नीति मान्न पऱ्यो हामीले। सरकारले के भन्छ, घरै क्वारेन्टाइनमा बस्ने, सुरक्षित बस्ने, सरसफाइ गर्ने, मास्क लाउने, हात साबुन पानीले हात धुने, अर्को मान्छे भान्सा दिन्छ भने बाहिरै दिएर त्यसलाई चाहिँ मास्क लगाएर खाना खान दुखाउने भनेर हाम्रो निर्देशन छ। त्यसरी चलिराखेको छ, अगाडि पनि त्यही हिसाबले जाने हो।
हुन्छ वार्ड अध्यक्षज्यू, हामीसँग जोडिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दिँदै अन्तिममा अब हामीले अथवा मैले तपाईँले सोध्न भुलेका, अब यो कार्यक्रम सञ्चालकले यो सोधिए हुन्थ्यो जस्तो लागेका केही शब्द पनि भन्न सक्नुहुन्छ संक्षिप्तमा।
हजुरहरूले सोध्न धन्यवाद छ। मेरा धेरै कुरा केही छैनन्। जनप्रतिनिधि भएपछि इमान्दारिता सच्चा भएर काम गरियो भने आफ्नो देश र गाउँटोललाई आफ्नो भलियाना चाहिँ यो पद छोडेर गए पनि प्रशंसापछि आउँछ भन्ने चाहना छ। म अहिले त दुनियाँले चाहिँ नि राम्रो छ भन्न नसक्लान्, तर आगामी आउने अवधिमा राम्रो रहेछ, उसले राम्रो काम गरेको रहेछ भन्ने चाहिँ भावना हो। कोरोनाको अवस्थामा हामीले खाना अन्डाहरू दियो, चना दियो, अनि दिनभर खाना खाएर व्यवस्था गरियो। उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ, अहिले चाहिँ फोन गरेर पनि मिडियामा सुन्न सक्नुहुन्छ, दुई चारवटालाई म फोन नम्बर पनि दिन्छु होइन। त्यस्तो आपत्ति केही छैन, आएकालाई संरक्षण राख्ने हो, यसमा चाहिँ आपत्ति हाम्रो केही छैन। हामीले संरक्षण गरियो भने जनता सुरक्षित रह्यो भने हामी खुसी रहन्छौँ, जनता पनि खुसी रहन्छ भन्ने मेरो सोच छ।
हुन्छ, तपाईँलाई विशेष धन्यवाद।
अन्त हजुरलाई पनि धन्यवाद। मेरो लागि चाहिँ यहाँ आएर हाम्रा प्रश्नहरू सोधिदिनु भयो, त्यसैमा धन्यवाद चाहन्छु। अर्घाखाँचीडट्कम धन्यवाद दिँदै चाहिँ आज पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष नेत्र प्रसाद भट्टराईद्वारा हजुरहरूलाई स्वागत गर्दै धन्यवाद चाहन्छु। हस्त, नमस्कार।
र दर्शकवृन्द, पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री नेत्र प्रसाद भट्टराईसँग उहाँले 3 वर्षको समयमा गरेका कार्यहरू र उहाँका आगामी योजनाहरूका विषयमा केन्द्रित भएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। र हामी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँहरूसँग आफ्ना प्रतिनिधिहरूको लागि कुनै पनि गुनासो, प्रश्न, सुझाव, सल्लाह जस्तो सुकै भए तापनि हामीलाई कमेन्टमा गएर अथवा info@arghakhanchi.com मा, info@sandhikharka.com लगायत वेबसाइटमा हाम्रा उपलब्ध फोन नम्बरहरूमा सिधा सम्पर्क गरेर आफ्नो गुनासोहरू टिपाउनु सक्नुहुनेछ भन्दै आजको के गर्दैछ स्थानीय सरकार अभियान कार्यक्रमबाट पाणिनी गाउँपालिका वार्ड नम्बर 2बाट म कार्यक्रम सञ्चालक केशव गेवाली बिदा हुन्छु। धन्यवाद।